सम्मानको, बराबर सम्मानको अधिकार जोसुकैलाई पनि छ, इन्डियालाई पनि त्यही छ। अब रह्यो कुरा के भन्दाखेरि नेपालका जति राष्ट्रको राष्ट्रिय शक्तिमा सञ्चालनमा प्रवेश गरी आए तिनीहरूले नै सबैभन्दा पहिले नेपाल र नेपालीप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो सनातन चरित्रप्रति, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय छविप्रति जुन प्रहार भइराखेको छ त्यो यिनीहरूको कारणले हो र यिनीहरूले निम्ति आएको हो।
बुवा, अनि हिजो नेपालको सिमाना त टिस्टादेखि काङ्गडासम्म थियो भनेर हामीले पढ्थ्यौँ र इतिहास पढ्दाखेरि पनि सुगौली सन्धिमा जो मेचीदेखि पूर्वको र महाकालीदेखि पश्चिमको सम्पूर्ण भूभाग बेलायतले खायो नि, तर युद्धमा त नेपालले हारेको भनेको त महाकाली पश्चिमको मात्रै थियो, तर नेपालले त मेची पूर्वको पनि भूभागहरू त्यो त सेन वंशकै क्षेत्र थियो भन्ने गरिन्छ नि, त्यो पनि बुझायो। पछाडि बेलायतले आफ्नो साम्राज्यको विघटन गरेर स्वतन्त्र छोडिदिने निर्णय गरेर जब फर्कियो त्यस बेला नेपाललाई तिमीहरूको भूभाग लग, आधिकारिक रूपमा दाबी गर भन्दाखेरि तत्कालीन राजा राणा र विद्रोही काङ्ग्रेसीजनहरूले पनि त्यसलाई व्यवस्था गरे, छोडे। यसकारण तिनीहरू पनि देशद्रोही थिए, माटोको अपमान गरे, त्यो इन्डियालाई कब्जा गर्न अनुकूलता छोडिदिए। एउटा कुरा आलोचना, एउटा बुझाइ त्यस्तो छ। अर्को भनेको त्यस पछाडि प्रजातान्त्रिक कालखण्डमा कोशी सम्झौता भयो, गण्डक सम्झौता भयो होइन, 7 सालको क्रान्ति पछाडि राजा र काङ्ग्रेसहरूकै समर्थनमा भयो। कम्युनिस्टलाई त 13 सालसम्म प्रतिबन्धै लगाएको थियो, टङ्कप्रसाद प्रधानमन्त्री भएपछि प्रतिबन्ध खुलाइयो होइन। त्यस पछाडि राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्थाको थालनी गरे, दलहरूलाई प्रतिबन्ध लगाएर, र त्यो 2046सम्म नै यो शासन, पञ्चायती शासन चलेको थियो। र यो बिचमा कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र त्यो नेपाली भूभाग बेलायतले कब्जा गरेर पनि बाँकी रहेको थियो। नेपाली भूभागमा आएर इन्डियन सैनिक बस्यो, पञ्चहरू, त्यतिखेरका राजनीतिक दलहरू, राजनीतिक दल त थिएन, राजनीतिक कर्मीहरू, राजा दरबारिया भाइ भारदार चाकरीदारहरू, राज्य या दरबारका सेवक दलहरू सबै चुप लागे र आफ्नै सत्ताको रक्षाका लागि इन्डियाको आशीर्वादमै सत्ताको निरन्तरताको आकाङ्क्षा बोके र त्यहाँ पनि देशद्रोहकै एउटा परिणाम देखियो कालापानी लिपुलेख लिम्पियाधुरा। पछाडि त नाटकीय रूपमा त्यो नक्सा नै परिवर्तन गरियो। त्यतिखेरको चाहिँ नि नेपाली समाजलाई केही पनि थाहा छैन कहिले परिवर्तन गरियो भनेर होइन। र आजको पनि अवस्था गणतान्त्रिक युगमा पनि हविगत त्यही छ भनेर यो नागरिक तहको एउटा असन्तुष्टि। तपाईँ त त्यो 7 सालदेखिकै जीवन भोग्दै देख्दै सहँदै प्रशासक भएर शासन प्रशासन सञ्चालन गर्दै पनि आउनुभयो। मैले जुन एउटा यो दृश्य भने नि सुरुदेखि, यसलाई कसरी लिने? त्यो बेला पनि देशप्रति गद्दारी गरेर सत्ता चलाउनेहरू चाहिँ रहेछन् भन्न सकिन्छ बुवा?
अङ्ग्रेजले छोडेर जाँदाखेरि नेपालीहरूले आफ्नो गुमेको भूमि फिर्ता माग गर दिन्छौँ भनेको अङ्ग्रेजको तर्फबाट औपचारिक रूपमा त भनिएको थिएन, होइन। त्यस्तो रेकर्ड मैले थाहा पाइन, बुझिनँ। तर अनौपचारिक रूपमा माग गरोस् भन्ने धारणा अवश्य थियो भन्ने कुरा पाकिस्तान नयाँ राज्यको छुट्टै नयाँ राज्यको निर्माणलाई अङ्ग्रेजको पुसिङ चाहिँ हो। अङ्ग्रेजको पुसिङ बिना पाकिस्तान छुटिएको होइन।
र इन्डियाभन्दा पहिले पाकिस्तान पनि बन्यो।
बन्यो। त्यो कसरी किन भन्दाखेरि अङ्ग्रेजको त्यो चाहना थियो, मागेको भए अङ्ग्रेजले दिन्थ्यो, तर त्यसको दोषी राजा होइन, किनकि राजा त्रिभुवन देशभक्त त थिए, देशद्रोही थिएनन् एउटा। अर्को कुरा राजाको त थपना मात्रै नथिए,
त्यो राणाहरूकै दोष हो त्यो,
राणामा मोहन शमशेर पनि गएर के अरे पद्म शमशेर त्यसबेला श्री तीन महाराजा थिए, तर उनी चाहिँ बढी श्री तीन महाराजाको उत्तराधिकारी चन्द्र शमशेरको सन्तानहरूबाट अत्यन्त डोमिनेटेड थिए र उनीहरू डेक चल्न पाउँदैनथे। त्यस्तो नियन्त्रणमा राखेका थिए चन्द्र शमशेरको सन्तानहरूले। तीमध्ये मुख्यतः मोहन शमशेर नै भइहाले र अर्को बबर शमशेर, यिनीहरू थिए भने त्यसमा जुद्ध शमशेरका छोरा बहादुर शमशेर, चन्द्र शमशेरकै माई अर्को मोहन शमशेरका छोरा चन्द्र शमशेरका नाति विजय शमशेर थिए। यिनीहरूको दबाबमा पदम शमशेरले केही गर्न सक्दैनथे। उनीहरूले खबरदारी गरे, हुँदैन,
लिनु हुँदैन
लिन हुँदैन, किनभने यो भूमि लियो भने यहाँको जनताहरू जागरुक छन्, यिनीहरूले नेपालप्रति विद्रोह गर्छन्, नेपालको राष्ट्रिय स्वतन्त्रता पनि यिनीहरूले गुमाइदिन सक्छन्।
या हाम्रो सत्ता बहिर्गमनको कारक यिनीहरू हुन सक्लान्।
र हामी राणाहरूको सत्ता त जान्छ भनेर उनीहरूले खबरदार गरे। त्यसमा मोहन शमशेर, जुद्ध शमशेरका छोरा बहादुर शमशेर, मोहन शमशेरका छोरा विजय शमशेर
विजय शमशेरका छोरा अहिले राप्रपाको नामले पशुपति शमशेर राजनीतिमा छन्, राष्ट्रियताको रक्षा गर्छु भन्छन् नि उनले त।
छन्।
फेरि
राष्ट्रियताको कति गरेका छन् भन्ने कुरा अब व्यक्तिको के कुरा गर्ने, अहिलेको संस्कृतिभित्र उनी पनि छन्। त्यस हुनाले यिनीहरूले मोहन शमशेरलाई खबरदारी गरेको कारणले मोहन शमशेर रुँदै रुँदै भाइ भतिजाहरू, भाइ भतिजा भारदारहरू,
भाइ मोहन शमशेर रुँदै कि पद्म शमशेर?
पद्म शमशेर, मोहन शमशेर हरू चन्द्र शमशेरका खलक भए, अनि त्यसमा जुद्ध शमशेरका खलकहरू मिलेर 4 सालमा पदम शमशेरलाई आफ्नो गुमेको भूमि फिर्ता गर्न दिएनन्। यहाँसम्म कि 4 सालमा दार्जिलिङलाई स्वतन्त्र बनाउनु पर्छ भनेर दार्जिलिङमा राजनीतिक नेतृत्व बनाइरहेका, चलिरहेका अथवा नेपालमै हामी नेपाली हौँ, नेपालमै मिल्नुपर्छ भनेर आन्दोलन गरिरहेका अध्यक्ष महासचिव समेत नेपालमा राजालाई साबिक बमोजिम श्री तीन महाराजालाई साबिकमा गुमेको भूमि फिर्ता लिनुपर्छ माग गरेर हामी दार्जिलिङमा आन्दोलन गरिरहेका छौँ भन्न पनि आएका थिए।
त्यो डम्बर सिंह गुरुङहरूको टोली यो थियो त्यो
एकजना गुरुङ हुनुहुन्थ्यो, एकजना राई, यस्तै हुनुहुन्छ।
सुभाष घिसिङ त होइन, सुभाष घिसिङ त होइन,
हजुर, होइन, सुभाष घिसिङभन्दा यो पहिलाको कुरा।
डम्बर सिंह गुरुङहरूको टिम हो त त्यो।
एकजना गुरुङ हुनुहुन्छ अध्यक्ष, मलाई अहिले नाम आएन। यसको डिटेल कसले लेख्नु भएको छ भने हाम्रो चेतेन्द्रजङ हिमाली भन्ने एकजना
उहाँ त दिवंगत भइसक्नुभयो।
दिवंगत भइसक्नुभयो। उहाँले महाकाली वारी र पारी भन्ने एउटा किताब लेख्नु भएको छ। त्यसमा पुरा डिटेल कुराहरू त्यसमा आएको छ।
उहीँ व्यक्ति होइन, सिंहदरबार कब्जा गर्ने सेनानी मध्येको एकजना,
त्यस टोलीमा एकजना हुनुहुन्थ्यो। अनि उहाँसँग दुई सिटिङ कुरा पनि भयो। राणाहरूको प्रतिनिधि, सरकारको प्रतिनिधि भएर बहादुर शमशेरको नेतृत्वमा विजय शमशेरजी अलि बढी सक्रिय हुनुहुन्थ्यो। उहाँहरूको राणाको सरकारको प्रतिनिधिको बिचमा र दार्जिलिङको प्रतिनिधिको बिचमा कुराकानी भयो र अन्तमा के भनियो भने कुरो टुङ्गिएन। नटुङ्गिएपछि राणा सरकारको प्रतिनिधिले उहाँहरूलाई हामी महाराजका हजुरमा जाहेर गर्छौँ, के हुकुम हुन्छ त्यो तपाईँहरूलाई खबर गर्छौँ, तपाईँहरू अब फिर्ता जानुभए हुन्छ भनेर उनीहरूलाई फिर्ता गरे। तर कहिले पनि त्यो कुरा उठाउन दिएनन् र दार्जिलिङको कुरा पनि उनीहरूले दार्जिलिङे विद्रोहीहरूलाई पनि दबाउँदै गए। यसरी हाम्रो गुमेको भूमि फिर्ता माग्न राणा सरकारको कारणले, राणाको उत्तराधिकारीहरूको षड्यन्त्रले, बलले गर्दाखेरि हाम्रो तत्काल फिर्ता हुन सकेन। जुन ठुलो ठुलो अवसर थियो त्यो चाहिँ गुम्यो, राणाहरूले गर्नु गरे।
अब त राणाहरू शक्तिमा भएको, राजा कम शक्तिमा भएको बेला त्यो भयो।
अब तिनै
प्रजातन्त्र आइसकेपछि राजा शक्तिमा, राणाहरू सत्ताबाट बहिर्गमन र राजाको सेवक दलमा काङ्ग्रेस आउँदाखेरि कोशी सम्झौता
होइन होइन होइन, म त्योभन्दा अगाडिको गाठी कुराहरू म, किनकि तपाईँको अनलाइनबाट नेपाली जनतासम्म पुग्ने, बुद्धिजीवीहरूसँग पुग्ने अनि भएको हुनाले म अलिकति गाँठी कुराहरू मैले राख्दछु। र त्यसै कुरालाई पछि मोहन शमशेर त्रिभुवन के अरे श्री तीन महाराजा भइसकेपछि 2007 साल श्रावण महिनामा दिल्ली गए। दिल्ली गइसकेपछि रातो कार्पेट बिछ्याएर ठुलो स्वागत सम्मान गरे नेहरू प्राइम मिनिस्टरले। र उनले भने, तिम्रो राणा सरकार म जोगाइदिन्छु, तर नेपालसँग शान्ति तथा मैत्री सन्धि गरौँ भनेर नेहरूले भनेपछि नेहरूकै ड्राफ्टमा
उसले चाहे अनुसार
उनले चाहे अनुसार 2007 साल साउन महिनामा मोहन शमशेर र
साउन 16 गते
त्यो सन्धि भयो, भारत नेपालको बिचमा सन्धि भयो। सन्धि भएमा त्यो सन्धिमा कस्ता बुँदाहरू राखियो भने नेपाल भारतका दुवै देशका नागरिकहरूलाई दुवै देशका नागरिक आफ्ना नागरिक सरहको व्यवहार गर्ने, दुवै देशका नागरिकहरूलाई जग्गा जमिन किन्न, सम्पत्ति जोड्न, कमाउन, राख्न, ल्याउन, लान पाउने व्यवस्था गर्ने। त्यसमा दुवै देशका नागरिकलाई सिमाना खुला गर्ने। यही मारियो। नेपाललाई हुर्किरहेकोलाई राणाजीको अन्तिम हामीलाई निमोठ्ने काम मोहन शमशेरबाट नेपाल भारत शान्ति तथा मैत्री सन्धिका यिनै बुँदाहरूबाट हामी मासियौँ।
नेपालको 1.5-2 करोड जनसङ्ख्या, उसको 1.5 अरब जनसङ्ख्याले आक्रमण गर्दाखेरि त
यो होइन, यो साम्राज्यवादी दृष्टिकोण थियो, साम्राज्यवादी दृष्टिकोण थियो। बेलायतबाट तालिम प्राप्त गरेका त्यही संस्कृतिमा हुर्केका नेहरूजी हिमालयदेखि कन्याकुमारी तक एउटा साम्राज्य खडा गर्ने उनको सपना बेलायतको पढाइ र तालिमबाट उनलाई प्राप्त थियो। त्यसै अनुसारको यो ड्राफ्ट थियो।
बीपीले विरोध गरेपछि नेहरूले आफ्नो अभिव्यक्ति फिर्ता लिए भन्छन् नि बुवा, हो?
ती सबै अनौपचारिक कुरा जसले जति गर्छ गरोस्, हावाले सुनोस्, हावाले पढोस्। मैले त हुन त मैले सबै पढ्ने जान्ने कुरो भएन, जानेको छैन, म त पढेको पनि छैन, विदेश त मैले पढेकै छैन र मैले स्वदेश नेपाली बाहेक अरू जानेको पनि छैन। त्यसो हुनाले अब रह्यो कुरा के भन्दाखेरि अघि आर्जु राणाको कुरा निकाल्नुभयो। 2007 सालमा मोहन शमशेरले गरेको सन्धिभन्दा आर्जुले अहिले के गल्ती गरेकी छन् र? 2007 सालमा दिल्ली सम्झौता, काङ्ग्रेस राजा राणा काङ्ग्रेसको बिचको सम्झौता भन्दा अहिलेकाले के गल्ती गरेका छन्? यी त अनुयायी तिनैको अनुयायी भएर खाइराखेका छन्। गुरु त यिनीहरूका बीपी नै हुन्, एक थरीका गुरु हुन् पुष्पलाल। भने पुष्पलाल जिन्दगीभरि इन्डिया बसेर इन्डियाको छापा माना चामल खाने, ती उनका अनुयायीहरू नेपालको देशभक्त हुन्छन्? बीपीजी 7 सालमा इन्डियाले पठाएर नेपालमा क्रान्ति गर्न आउनुभयो, फर्केर जानुभयो सत्ता राजाका हातमा फिर्ता बुझाएर। उहाँ दम थियो भने त बीपीजीले 7 सालको परिवर्तनपछि आफ्नो सरकार गठन गर्नु पर्थ्यो नि त। मोहन शमशेरको प्रधानमन्त्रीत्वमा गृहमन्त्री भने अनि राजीनामा दिएर फिर्ता इन्डियामा जाने। अनि यी नेताका काङ्ग्रेसहरू त तिनैका हुन्। अब अर्को रह्यो बाबुले सोध्नु भएको एउटा प्रश्नमा आएको छ, कोशी नदी, गण्डक नदी, महाकाली नदीका कुराहरू।
प्रजातन्त्र पछाडि राणाहरू सत्ताबाट हटेपछि राजा सर्वशक्तिमान भएपछि र राजाको
प्रजातन्त्र होइन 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 होइन, यो चाहिँ इतिहासलाई मिसगाइड गरेको हुन्छ। तपाईँले भनेको कुरा तिनटै कुरा होइन। राजाको हातमा सत्ता रहेको बेला कुनै पनि नदी दिइएको छैन।
कोशी सम्झौता के हो?
कोशी सम्झौता त्रिभुवन राजा हुनुहुन्थ्यो, तर सर्वेसर्वा सबै हुनुहुन्थ्यो मातृका प्रसाद कोइरालाजी, र उहाँ नेहरूजीको अत्यन्त प्रियपात्र र विश्वासपात्र हुनुहुन्थ्यो मातृकाजी। र मातृकाले दिनुभयो, राजाको दस्तखत त त्यसमा पनि छैन त्रिभुवनको, तर सहमति छ। त्रिभुवनको सहमति किन छ भन्दाखेरि राजा त्रिभुवनलाई दिल्लीमा शरण लिन बोलाएर शरण दिएर आफूले लिनुपर्ने सबै अधिकार नेपालको पोइ लोग्ने हुने वातावरण तयार गरेर तालिम दिएर पठाएका राजा हुनाले त्रिभुवनले मातृकाको प्रस्ताव अस्वीकार गर्ने क्षमता राख्नु हुँदैन थियो। त्यसकारण कोशी नदी गयो। साथै कोशी सम्झौता भएपछि बिपिजीले त्यो कुरा ठिक भयो भनेर वक्तव्य दिनुभएको छ समर्थनमा। भनेपछि राजाको मात्रै त्रिभुवनले दिएको भन्न मिल्दैन।
अनि अर्को कुरा,
काङ्ग्रेसले दिएको। अब
काङ्ग्रेस र राजा दुइटैले दिए भन्न मिलो?
होइन, काङ्ग्रेसले अगाडि सरेर नदिएको भए त्रिभुवनले दिने थिएनन्, त्यो हैसियत थिएन।
राजाले दिन नचाहेको भए काङ्ग्रेसले पनि दिने हैसियत राख्दैन थियो होला नि।
होइन, राजा त
निर्वाचन भएकै थिएन, राजाको अधिकारमा थियो होइन मन्त्री परिषद तत्कालीन संविधान अनुसार।
राजा त्रिभुवन चाहिँ मैले अघि स्पष्ट गरेँ, नेहरू र मातृका, नेहरूको मनसाय र मातृकाको प्रस्ताव अस्वीकार गर्ने हैसियत त्रिभुवनको थिएन। हैसियत
प्रजातन्त्रको आन्दोलनका लागि उनले आफ्नो बौद्धिकता पनि इन्डियालाई बुझाइसकेका थिए।
होइन, हो, प्रजातन्त्रको नाममा इन्डिया त चलाक बेलायती तालिम नेहरूजीले राजालाई मिलाएर दिल्ली लानुभयो, लगे।
केही लोभ देखाए, केही डर देखाए, केही आश जगाए र आफ्नो इच्छा अनुसार परिचालन गरे,
त्योभन्दा अगाडि के भएको थियो भने काश्मीरको राजा हरिसिंह देव, हिन्दू राजा काश्मीरको हरिसिंह देवलाई दिल्ली बोलाइयो। बोलाएपछि उनलाई दिल्लीबाटै काश्मीरको राज्य गरे भनेर भनियो। यस्तै गरेर राखियो, उतापट्टि
कब्जा गरियो,
कब्जा गरियो सेना पठाएर। अनि यसरी काश्मीरलाई हिन्दुस्तानमा मिलाइयो, इन्डियामा मिलाइयो। त्यस्तै उद्देश्य थियो कि त्रिभुवनप्रति त्यो कुरा त्रिभुवनले पनि मान्नु भएन। साथमा महेन्द्र हुनुहुन्थ्यो युवराज, उहाँले विविधली त्यो कुरा अस्वीकार गर्नुभयो।
इन्डियाको प्रस्ताव अस्वीकार गर्नुभयो र नेपाल बच्यो। अब बुवा 2016
अब यसपछि अर्को नदी गण्डक दिइयो,
हामी नारायणी भनौँ न,
नारायणी दिइयो। त्यो चाहिँ 16 सालमा आम निर्वाचनबाट 2/3 बहुमतले गठन भएको, प्राप्त गरेर गठन भएको बीपी कोइरालाको नेतृत्वको सरकारले दियो। राजा महेन्द्रले त्यत्रो जाज्वल्यमान सरकार हुँदाखेरि पनि एउटा के थियो भने राजाहरूले ऐन कानुन संविधान मिच्दैनथे। मिच्नु पर्यो भने त्यो पहिला खारेज गर्थे, आफै मिच्दैनथे।
बुवा त्यतिखेरको संविधानले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि राजाको अनुमोदन स्वीकृति बिना हुन सक्थ्यो?
स्वीकृतिलाई जान्थ्यो, तर राजाबाट स्वीकृति भएन भने सुझावसहित यसो गर भनेर फिर्ता आउँथ्यो। एकचोटि फेरि पास गरेर पठायो भने स्वीकृति नै पर्थ्यो। 15 सालको संविधान हो यो।
अनि महेन्द्रले फिर्ता त पठाएनन् एकचोटि पनि,
होइन, त्यो झन्झटतिर लाग्नु भएन अथवा दोहोऱ्याउनु भएन।
किनभने उहाँले फिर्ता पठाइदिएको भए 16 सालको सम्झौता, 17 सालमा त उहाँले निर्दलीय व्यवस्था दलहरूलाई प्रतिबन्ध लगाएर आफ्नै शासन सुरु गरिहाल्नु भएको थियो, त्यो रोकिन्थ्यो होला नि त एकपटक फिर्ता पठाइदिएको भए त।
त्यसमा के भने म पछि यसो गर्ने थिएँ, गर्नेछु, यसो गरौँ भनेर थाती राख्ने। त्यसले के हुन्थ्यो भन्दाखेरि जस्तै वीरेन्द्रको भयो नि, वीरेन्द्रलाई अन्त्यमा त्यस्तै गर्दाखेरि वीरेन्द्रको वंशनाशै भयो। राजा महेन्द्रको पनि त्यही गति हुँदो हो। राजा महेन्द्र दूरदर्शी मान्छे, त्यस्तो दुष्ट आफ्नो हातमा शक्ति नभइकन शत्रुको सङ्ख्या र शक्ति बढाउने काम राजा महेन्द्रले गरेनन्। यो मैले पक्षपातको तर्क गरेको होइन, उनको क्षमता देखेर, उनको खुबी देखेर भनेको हुँ।
त्यसो त बुवा अनि राजा महेन्द्रको जो मृत्यु भनिन्छ त्यो पनि शङ्कास्पद छ। उनकै घरकै चाहिँ जीवनसङ्गीबाटै षड्यन्त्र भयो भन्नेसम्मको पनि भन्छन्, त्यो कति सत्य हुनसक्छ?
अब त्यो सबै त्यसमा कुनै दम छैन। अब महाकाली नदी जुन दियो गिर्जाले, पछि पास गराउने शेरबहादुर देउवाजी भए पनि गिर्जाको प्लानलाई शेरबहादुर देउवाले कार्यान्वयन गरे मात्रै हो। आफै महाकाली दिने हिरो त होइन, हिरो त गिर्जा हो। अब इन्डियालाई 2/3 बहुमत संसदबाट पाले स्वीकृत गरेर दिएपछि पनि राजा कहाँ स्वीकृतको लागि पठाइएन भने यस्ता राजाहरूलाई दोष दिनु भनेको के हो भने इतिहासको अध्ययन पुगेन भन्नुपर्छ।
अनि राजालाई दोष नदिउँ न त।
त्यसो हुनाले
कालापानी लिपुलेख लिम्पियाधुरामा इन्डियन सेना बस्यो, राजाले नजरअन्दाज गरिदिए या मौन स्वीकृति दिए या आफ्नो सत्ताको निरन्तरताका लागि राष्ट्रघातै गरे, त्यसको परिणाम आज आयो भन्छन् नि।
अब एउटा यो पनि अध्ययनको अधुरो हुन्छ, पुरा अध्ययन हुँदैन। के हो वास्तविकता के हो भने मातृका प्रसाद कोइरालाको पालामा आएको नेपाली सेनालाई तालिम दिने भनेर आएको इन्डियन सेना फैलिँदै गएर उत्तरी सिमानामा 18 वटा चौकी सेना चौकी राखेको थियो इन्डियाले, वायरलेस सहित फोटो, शक्तिशाली फोटोग्राफीहरूको सबै व्यवस्था गरेर राखिएको थियो। हाम्रो उत्तरपट्टिको सुरक्षाको स्थिति अध्ययन गरिराखेको थियो र तिब्बतमाथि विशेष गरी उसले A to Z अध्ययन गरेको थियो। नेपालको कुन कुन नाका कुन क्षेत्र संवेदनशील छ, कुन क्षेत्र संवेदनशील छैन, अध्ययन पुरा गरेको थियो।